किनभने हामीलाई थाहा छ विगत लामो समयदेखि हामीले अवसर खोज्दै संसारभरि हामी पुगेका छौँ, नेपालमा मात्र नभएर अन्य ठाउँहरूमा पनि। त्यसलाई नेगेटिभ हेर्दाखेरि जहाँ हामीले यहाँ अवसर पाएनौँ त्यस पछाडि हामीले त्यता गएका हौँ, अथवा अर्को हिसाबले रिपोर्टिङ हेर्दाखेरि विदेश वर्षेनी हामी कति पलायन हुन्छौँ भन्ने खालका कुराहरू पनि आइरहेको छ। यो एउटा लड होला मलाई लाग्ने कुरा चाहिँ। तर हामीले यो कुरालाई नै आजको शीर्षकलाई नै एकदम पोजिटिभ तरिकाले हेर्ने हो भने साँच्चीकै अवसर छ। अवसर त्यहाँ हुन्छ जहाँ चुनौती हुन्छ। हामी यो आजको दिनसम्म आइपुग्दा विभिन्न क्षेत्रमा हामी काम गर्छौँ, चाहे विद्यार्थी होस्, चाहे शिक्षक होस्, चाहे सञ्चारकर्मी अथवा हामी कलाकर्मी अथवा राजनीतिक कर्मी, व्यापारी, सबैलाई एक किसिमको चुनौतीहरू छ। त्यसको हामीलाई थाहा छँदैछ, हामी युवा साथीहरूलाई थाहा छँदैछ नेपालको राजनीतिमा एक किसिमको अस्थिरता भएको कारणले त्यो हुनुको पछाडि पनि राम्रै हुनुको लागि यो उथल पुथल भइरहेको होला है। त्यस कारणले विभिन्न चुनौतीहरू देखेका छौँ हामीले। काठमाडौँमा बसेर हामीले हेर्ने हो भने काठमाडौँमा हामी भन्छौँ ए धुवाँ धुलो छ, आदि इत्यादि छ, यहाँ के छ, यहाँ जाम छ भन्ने कुराहरू, ती हाम्रा चुनौती हुन्, हाम्रो दैनिकीका चुनौतीहरू हुन्। तर त्यो नै मुख्य लाग्छ मलाई, त्यो नै हाम्रो अवसर पनि हो। हामी युवाहरूले ती माथि नै हामीले अध्ययन गरेर त्यसलाई हामीले व्यवस्थित गर्ने कार्यमा अगाडि लाग्यो भने हाम्रो लागि त्यो नै एउटा अवसर हो, हाम्रो दैनिकी माथि नै हेर्ने हो भने। अर्थात् ल हामीले दैनिकी कार्यमा ती सुधार ल्याउन सकेनौँ भने सोचमा मात्रै सुधार ल्यायौँ भने पनि मलाई लाग्छ यसले ठुलो काम गर्छ। र मलाई जहिले पनि लागिरहन्छ, म आफ्नो काम अथवा अरूको काम अथवा आदि इत्यादि हेरिरहँदा घुमिरहँदा तपाईँहरूलाई जस्तै मलाई पनि थुप्रै असरहरू परिरहेको हुन्छ हाम्रो दैनिकीमा, अप्ठ्याराहरू, बाधाहरू होइन। तर त्यो कुरालाई म जहिले पनि आफूले चाहिँ पोजिटिभ एङ्गलबाट हेर्ने गर्छु अथवा सकारात्मक तरिकाले त्यसलाई म हेरिरहेको हुन्छु। मतलब आज म तपाईँहरूलाई यही भन्छु है, अवसर त्यो पनि हो जो कुरा चाहिँ हामीले हाम्रो मनभित्रबाट चाहिँ साँच्चीकै सकारात्मक रूपले त्यो सबै कुरालाई हेर्दै गयौँ भने त्यो आफै समाधान हुँदै जान्छ हाम्रा अप्ठ्याराहरू। मैले जुन क्षेत्रमा काम गर्थेँ, म विशेष गरेर अस्ति नै भन्दाखेरि पनि म यो कुरामा म त्यति बोल्न सक्दिनँ होला, मेरो भोगाईहरू मात्रै छ, त्यसबाट मैले पनि निचोड निकाल्न सकेको छैन। अवसर छ पक्कै पनि, तर मेरो व्यक्तिगत हिसाबले होला, तर सामाजिक हिसाबले हेर्ने भने थुप्रै कुराहरू छ, त्यो औँलाउनु बाँकी छ। साथसाथमा म सँगसँगै अरू दाईहरू पनि हुनुहुन्थ्यो, भूषण दाई लामो समयदेखि सञ्चार माध्यममा काम गर्नुभएको, उहाँलाई यो धेरै कुराहरू थाहा छ। दुईजना हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ, मैले भनौँ गगन दाई, रविन्द्र दाई दुईजना आउनुहुन्छ सायद। उहाँले झन् साह्रो नेपालको राजनीतिक भोलिका हाम्रा देशको जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यसलाई झनै पुष्टि गर्नुहुन्छ होला। तर त्योभन्दा नि मलाई चाहिँ के लाग्थ्यो भने मैले यहाँ चाहिँ भन्नु खोजेको मेरो आफ्नो अनुभवहरू मात्रै सेयर गर्न सक्छु र अरू कुरा चाहिँ राख्न सक्छु जस्तो लाग्दैन है भनेको थिएँ। त्यस कारणले स्वीकार गरेको थिएँ। विशेष गरेर तपाईँ युवा साथीहरूको सोच अथवा तपाईँहरूको विचार नै म बुझ्न आएको हो, मेरो विचार त छँदैछ होइन। त्यस कारणले म आफूले आफूले फर्केर हेर्दाखेरि आजको दिनसम्म म जुन फिल्डमा काम गर्छु भनेको सिनेमाभन्दा अगाडि मैले अहिले पनि नाटक त अब कमैलाई मात्र थाहा होला, पहिला नाटकमै काम गर्थेँ, अहिले पनि म निरन्तर रूपमा नाटकमा पनि काम गरिरहेको छु। त्यो कुरालाई हेर्दाखेरि साँच्चै मैले त्यो आजको दिनसम्म आउनुलाई हेर्ने हो भनेदेखि मैले मेरो लागि सम्भावना छैन, अवसर छैन भनेर मैले हिचकिचाएर अथवा पर बसेर हेरेको भए आज तपाईँहरूको माझमा हुन्न थियो होला। मैले त्यो ठाउँलाई अवसर देखेँ। जस्तो जुन ठाउँबाट म आएँ, काठमाडौँमा आएर नाटक सम्बन्धी मैले सिक्ने मौका पाएँ, नाट्यकला अथवा त्यसमा माध्यमबाट अभिनय।
र अभिनयको कुरा गर्दै गर्दाखेरि नाटक हामीले मञ्चन गर्न, हामीले वर्षमा एकपटक कम्तीमा पनि नाटक मञ्चन गर्नु मन लाग्ने, तर हाम्रो लागि उपयुक्त स्थानहरू नहुने, कारण कि त्यो महँगो हुने। जस्तो तपाईँहरूलाई थाहा छँदैछ, अहिले पनि भनौँ न कमलादीका एउटा घर, नाटक घर अथवा तपाईँको पर जमलमा राष्ट्रिय नाचघर, दुई ठाउँ हाम्रो लागि पहिला पनि थियो, तर एकदमै महँगो पर्ने। यो किन सुनाउँदैछु भने मेरो आफ्नो अनुभव सुनाउँदैछु। एकदमै गाह्रो पर्ने हामीलाई कि एक दिनको नाटक घरको नाटक मञ्चन गरेको एक दिनको भाडा 30,000 रुपियाँ तिर्नु पर्थ्यो हामीलाई त्यो बेला। तर नाटकको टिकट काटेर आएको दर्शकले हामीलाई पैसा उठ्ने भनेको 7,000 रुपियाँ उठ्थ्यो। अनि हामीहरू पनि घाटा गएर पनि हामी नाटक गर्थ्यौँ। रिहर्सल गर्ने ठाउँ अथवा रिहर्सल गर्ने कुनै ठाउँ खोज्नुको त परको कुरा भयो। हामीलाई केही स्कुलहरूले, केही कलेजहरूले नाटक गर्नुको लागि एउटा के अरे स्थान दिनुहुन्थ्यो। स्कुल छुट्टी भइसकेपछि, कलेज छुट्टी भइसकेपछि हामी त्यहाँ रिहर्सल गर्थ्यौँ। रिहर्सल पछाडि हामी नाटक मञ्चन गर्थ्यौँ। तर हरेक वर्ष हामी उत्साहित हुन्थ्यौँ, अलिकति बढी टिकट राख्नुपर्छ है क्या हो अथवा के गर्नुपर्छ है क्या हो भनेर। तर हामी के गर्थ्यौँ, निराश हुनुपर्थ्यो कि त्यति बेला जति बेला नाटक सकिसकेपछि हामीले ऋण खोज्नु पर्थ्यो। त्यति बेला मलाई यस्तो दिमागमा आयो, एउटा अनामनगरमा अफिस राखेको थिएँ, दुईटा कोठाको। त्यहाँबाट चाहिँ हामी भेटघाट, नाटक पढ्ने बुझ्ने, हामी म, राजन खतिवडा, सृजना सुब्बा, त्यस पछाडि हामीसँग विजय बराल, बुद्धि तामाङ जो अहिले तपाईँहरूले देखिरहनु भएको छ, नाजिर हुसेन, उनीहरू हामी सँगसँगै आए। आइसके पछाडि हामीलाई के जोस चल्यो भनेदेखि, के हामीलाई ढुक्क पनि भयो भनेदेखि त्यही अफिसभन्दा अगाडि कति सानो जग्गा खाली देख्यौँ। र त्यसमा मैले के सोचेँ भने कमसेकम यो ठाउँमा नाटक मञ्चन गर्न नसके पनि एउटा रिहर्सल गर्ने एउटा स्पेस हुन्छ भनेर कल्पना गर्न थालेँ। हरेक दिन कल्पनालाई 7 दिन, 10 दिन, 15 दिन, महिना दिन, वर्ष दिन पुगिसकेपछि हामीले साँच्चै रीतिले एउटा नाटक घर बनायौँ, जसमा चाहिँ नि हामीले आफैले पैसा खोजेर, आफैले खटेर, आफ्नै डिजाइनमा त्यसलाई नाटक घर बनायौँ। अहिले करिब 6 वर्ष भयो, तपाईँहरू हेर्न आउन सक्नुहुन्छ, विज्ञापन जस्तो होला, तर हरेक दिन त्यहाँ नाटक मञ्चन हुन्छ। हुनु चाहिँ अहिले चाहिँ 21 गतेदेखि हुन्छ। त्यहाँ हामीले भनेको मतलब त्यहाँ पनि त अवसर छ, त्यसरी गऱ्यौँ। किनभनेदेखि हामीलाई रोक्न सक्ने त कोही पनि रहेनछ नि त। काम गर्दै जाँदाखेरि हामीले गरेको कामलाई कसैले रोकिदिन्छन् भने त्यहाँनिर हाम्रो लागि चाहिँ अवसर नभएको हो। तर हामीले आँट गरेर काम गर्दाखेरि त हाम्रो लागि थुप्रो ठाउँ अवसर रहेछ। मलाई आजको दिनसम्म सम्झिन्छु, अहिले पनि भर्खरै म त्यहीँ रिहर्सलबाट आएको हो। मेरो घर भन्नु नै त्यही हो, जहाँ हुन त त्यसको लागि फेरि अर्को कुराहरू होला, भोलि व्यवस्थित कसरी गर्ने भन्ने कुरा। तर हाम्रो सानो एक किसिमको स्टुडियो टाइपको, जहाँ 100-150 मान्छे अट्नुहुन्छ, 100-150 दर्शकले हाम्रो नाटक हेर्नुहुन्छ र त्यहाँनिर हामी आफ्नो लागि हामी काम गर्छौँ। मतलब आफ्नो लागि काम गर्नुको लागि साँच्चैको लागि हाम्रो लागि कहीँ पनि बाधक छैन। बाधक छैन भनेदेखि चाहिँ नै साँच्चैकै हाम्रो लागि अवसर छ। मैले त्यो अवसर देखेँ। अनि सिनेमालाई पनि हेर्नुहुन्छ भने सिनेमामा काम गर्दाखेरि लाई पनि मेरो लागि चुनौती नै थियो। अब यो चुनौतीको कुराहरूमा चुनौती थियो। जुन समय म अभिनय गर्न सक्छु भन्ने त मलाई थाहा थियो, तर अभिनय गर्दाखेरि मैले मेरो लागि साँच्चैकै स्क्रिप्टहरू, कथाहरू बनिन थालेको थिएन। भूषण दाईसँग मैले काम गरेको छु एउटा टेलिभिजन।